चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेद्वार हो कि ऊ आफै उम्मेद्वार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छ।
साथीहरू, नेपालमा नयाँ होस् या पुरानो जुनसुकै पार्टीले बालेन र रवि लामिछानेको कुरा नकाटेसम्म चाहिँ उनीहरूको उद्देश्य रहेनछ अरू। यही दुईजनाको कुरा काट्नु अनि रासोपा पार्टीको कुरा काट्नु नै उनीहरूको मेन एजेन्डा रहेछ कि। हुँदा हुँदा श्रम संस्कृति पार्टीमा त केही हदसम्म विश्वास लागिरहेको थियो, के हदसम्म गर्ला कि जस्तो लागिरहेको थियो। अहिले हर्क साम्पाङज्यूको यो घमण्डले गर्दा भन्ने हो भने हर्क साम्पाङज्यूकै एक सिट पनि आउँछ कि आउँदैन, ऊ आफैले जित्न नै गाह्रो छ कि। अर्को कुरा काट्ने र हुन्छ भने आफ्नो यो यत्रो सम्बोधन गरिरहेछ, झापामा गएर बालेन शाहको कुरा काटिरहेछ कि। अब भयो त अहिलेसम्म हेर्नु त यत्रो कुरा काट्दा नि र बालेन शाह भनेले एक बालेन र रवि लामिछाने एक रति रासोपाले एक यति यति पनि भनेको छ, अझ पनि उहाँलाई धन्यवाद भनिरहेछ कि। यसो हेर्दा त यतिको घमण्ड नगर्नुहोस् के मेयर साहब, यो महानगरको चुनाव होइन नि, यो त केन्द्रको चुनाव हो, सङ्घको चुनाव हो। यसमा तपाईँ भरि गुल्टिन सक्छ हौ। तपाईँ यसरी नै भन्दै जानुहोस्, तपाईँले सुनसरीको क्षेत्र नम्बर 2 जनताले तपाईँलाई हराउन बेर लाउँदैन कि, हेर्दै जानुहोस्। तपाईँ यस्तै यस्तै भन्दै जानुहोस्, तपाईँले आफ्नै भोट र आफ्नै भोटरलाई काटेर भोट काटिरहनु भएको छ क्या। त्यही भएर अलिकति संयम र सचेत भएर बोल्नुहोस् मेयर साहब। तपाईँमा अलिकति हामीले विश्वास गरेको थियो, तर अब चाहिँ त्यो विश्वास रहेन। यो अरूको कुरा नकाटीसम्म यतिको घमण्डी, यति अरूको कुरा नकाटीसम्म भाँदै नजाने मान्छे रहेछ यो हर्क साम्पाङ भन्ने व्यक्ति के। अरूको कुरा नकाटेसम्म त भाँदै नजाने, त्यसमाथि रवि र बालेनको कुरा नकाटेसम्म त यसलाई एक त पानी जाँदैन जस्तो लाग्छ मलाई। त्यहाँ जुनै पनि जति भिडियो आए पनि मेरो भिजन यो भनेर आउँदैन। हामी चाहिँ अब यसरी जाँदैछौँ, हाम्रो क्यान्डिडेटहरू यो यो हो, हाम्रो क्यान्डिडेटको यो यो छ, हाम्रो क्यान्डिडेट यो यो फ्यागल फिल्डको हो, यस्तो मान्छे हो भन्ने त छँदै छैन। उसलाई त सिधा छ। र यो कालो चस्मा लाएर क्यान्डिडेट ऊ हो कि उसको श्रीमती हो भन्छ। बा श्रीमतीले चाहिँ के भोट मागेर आफ्नो हस्बेन्डको लागि आफ्नो श्रीमानको लागि भने सहयोग गर्नै नपाउनु र कस्तो संसारमा बाँचिरहेको छ क्या मेयर साहब तपाईँ यार। तपाईँ त हुँदा हुँदा सबले भन्थ्यो गुइठे मेयर, साँच्चीकै तपाईँ गुइठे मेयरै रहेछ के। आज चाहिँ मैले नि भनिदिएँ, तर मलाई त्यस्तो लाग्दैन थियो, किन भन्यो होला यस्तो राम्रो मान्छेले गुइठे मेयर भन्थ्यो। तर आज म प्रश्न भएँ, तपाईँ गुइठे मेयरै रहेछ के। के भन्न चाहनुहुन्छ साथीहरू, तपाईँहरू हेर्नुहोस् यो भिडियो पनि पुरो हेर्नु होला।